प्रमुख अतिथिज्यूको सम्मानमा प्रशिक्षार्थीहरूबाट ढिलो र छिटो हिँडको चालमा इज्जत अर्पण कवायद प्रस्तुत हुन गइरहेको बेला उपस्थित सम्पूर्ण महानुभावहरूमा निवेदन गर्दछु। उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा अहिले प्रशिक्षार्थीहरूद्वारा इज्जत अर्पण कवायद प्रदर्शन भइरहेको छ। प्राचीन सैनिक इतिहासलाई सिंहावलोकन गर्दा प्राचीन शैलीमा युद्ध गर्दा आफ्ना जवानहरूमा सामूहिक एकता र सहकार्यको भावनाको कमीले युद्धमा पराजित हुनुपरेको निष्कर्ष निकाल्दै सन् 1978मा ब्रिटिस सेनामा यसको आवश्यकता महसुस गरियो। जब बेलायती सेनामा कवायदको प्रादुर्भाव भयो तब बेलायतले विभिन्न युद्धमा सफलता प्राप्त गर्दै फलस्वरूप अमेरिकी सेनामा पनि कवायदको अपरिहार्यता महसुस गर्दै तत्कालीन जनरल जर्ज वासिङटनले कवायदको अनुसरण गरे। तत्पश्चात सम्पूर्ण विश्वका फौजी सङ्गठनले कवायदलाई फौजको मेरुदण्ड अनि गहनाको रूपमा लिन थाले। कवायदले आदेशको पालना गर्ने बानी, उच्च स्तरको अनुशासन, सहनशीलता, धैर्यता, नेतृत्व गर्ने क्षमता अनि अनेकतामा एकता भन्ने भावनाको विकास गराउँदछ। मानव धर्म पालना गर्नका लागि आपसी मतभिन्नता र स्वार्थ त्याग्दै म र मेरो भन्ने भावनाबाट माथि उठी हामी भन्न सक्नुपर्छ। हाम्रो हृदय तराईका फाँटहरू जस्तो फराकिलो हुनुपर्दछ अनि उद्देश्य हिमालयको स्वच्छ अटल अनि उच्च इन्द्रेणीका हरेक रङहरू एउटै सूर्यमा एकाकार भए जस्तै हामी समस्त नेपालीहरूमा एउटै नेपालीत्वको भावना जागृत हुनुपर्दछ। जसरी भौगोलिक विविधता सँगसँगै फुलेका यी सयौँ थुनका फुलहरू आज समग्र पहाडी नेपालको एउटै मालामा गाँसिएका छन्। तराईमा फुलेका, पहाडमा अनि हिमालमा चढेका अनि अनेकतामा एकता भन्ने भावनाको विकास गराउँदछ। सम्पूर्ण अतिथि महानुभावहरूमा यति बेला म कवायदको नेतृत्व गरेको भन्ने भावनाको विकास गराउँदछ। यति बेला म सम्पूर्ण अतिथि महानुभावहरूमा कवाजबारे जानकारी गराउँदछु। यस सम्पूर्ण कवाजको नेतृत्व गर्नुभएको छ सशस्त्र प्रहरी जवान सुरेश राईले भने नम्बर 1 समूहको नेतृत्व गर्नुभएको छ अमिर राई। त्यसै गरी नम्बर 2 समूहको नेतृत्व गर्नुभएको छ सशस्त्र प्रहरी जवान निल कुमार राई भने नम्बर 3 समूहको नेतृत्व गर्नुभएको छ सशस्त्र प्रहरी जवान उत्तम कुमार राईले। मानव धर्म पालना गर्नको लागि आपसी मतभिन्नता र स्वार्थ त्याग्दै म र मेरो भन्ने भावनाबाट माथि उठी हामी भन्न सक्नुपर्दछ। हाम्रो हृदय तराईका फाँटहरू जस्तो फराकिलो हुनुपर्दछ अनि उदेशको हिमाल जस्तै स्वच्छ, अटल अनि उच्च। इन्द्रेणीका हरेक रङहरू एउटै सूर्यमा एकाकार भए जस्तै हामी समस्त नेपालीहरूमा एउटै नेपालीत्वको भावना जागृत हुनुपर्दछ। जसरी भौतिक विविधता सँगसँगै फुलेका यी सयौँ फुलका फुलहरू आज सशस्त्र प्रहरी बलको एउटै मालामा गाँसिएका छन्। तराईमा कुटेका, पहाडमा उब्रिएका अनि हिमालमा चढेका यी सयभरि पाइलाहरू आज एउटै चाल अनि एउटै तालमा अघि बढिरहेका छन्। त्यसो त बौद्धमा भनाइ नै छ, एउटै रासन अनि एउटै कासन, अनेक मान्यता, त्यही हो हामी सशस्त्र प्रहरी बलको चिनारी। साँच्चै नै जन्मदै हाम्रा आमा पृथक पृथक भए तापनि कर्मले यी प्रशिक्षार्थी जवानहरू अनि हामीलाई एउटै आमा दिएको छ, ती हुन् मातृभूमि नेपाल आमा। हिजोसम्म मेरी केवल मेरी आमा भने र जन्म दिने आमाको ममता अनि वात्सल्यतामा लरीबरी गर्ने यी पाइलाहरूले अब नेपाल आमाको विशाल आँगन पाउनेछन्। शान्ति, सुरक्षा र प्रतिबद्धताको मूल मन्त्र लिएर अब यिनै पाइलाहरू हिमाल, पहाड अनि तराई धाउनेछन्। शान्तिको सन्देश बोकेर समस्त नेपालीहरूको विभिन्न ठाउँमा मन लगाउन आउनेछन्। प्रमुख अतिथिज्यूको सम्मानमा हिच्चेतर्फ कवायद प्रस्तुत गर्न पाउँदा यिनीहरूको आँखाको भाव अनि जमिनले कम्पन हुने गरी बदलिएका पुतलाका चापले चैत्र महिनाको तातो याममा प्रमुख अतिथिज्यू समक्ष सांकेतिक प्रतिबद्धता व्यक्त गरिरहेको आभास हुन्छ। लाग्दछ हर्षको स्वरमा यिनीहरूको अन्तर्मनले भनिरहेको छ, मेरी